प्रमुख चाड तिहार नेपाल सम्बत 1141 र छठ पर्वको उपलक्ष्यमा महानगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। व्यवस्थित सहरीकरण र सुशासन मार्फत सङ्घीय राजधानी महानगरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई आत्मसात गरी समृद्ध, आधुनिक र न्यायपूर्ण महानगर निर्माण गर्ने काममा हामी प्रतिबद्ध छौँ। अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमणसँग जुझ्दै महानगरवासीहरूको स्वास्थ्य एवं जीवन सुरक्षाका लागि महानगरपालिका सक्रिय रहेको छ। यस विषम परिस्थितिमा हाम्रा चाडपर्व र संस्कृति जोगाउनु पर्ने दायित्वसँगै यस चाडपर्वहरू कोरोना सङ्क्रमणको जोखिमलाई विचार गरी सुरक्षित ढङ्गले मनाउनु हुन आग्रह गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। नेपालीहरूको महान चाड तिहार नेपाल सम्बत 1141 र छठ पर्वको उपलक्ष्यमा महानगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो वर्ष हामी कोरोना संक्रमणसँग जुधिरहनु परेको अवस्था छ। कोरोना संक्रमण न्यूनीकरण गर्ने अभियानमा यहाँको पनि साथ र सहयोग अपरिहार्य छ। तपाई हामी सबैले सुरक्षित ढङ्गले तिहार मनाऔँ, साथै तिहारले कोरोनासँग लड्न सक्ने क्षमता प्रदान गरोस्। सबैमा हार्दिक शुभकामना।
हामी नेपालीहरूको महान चाड तिहार नेपाल सम्बत 1141 र छठ पर्वको उपलक्ष्यमा महानगरवासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तिहारमा हामी अहिले रमाइरहेका छौँ। गोवर्धन पूजा, भाइटिका र नयाँ वर्ष नेपाल सम्मत 1141 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। भाइटिका विशेष महत्त्व बोकेको दिन हो तिहारको लागि। नेपालीहरूको दोस्रो महान चाडका रूपमा पनि लिने गरिन्छ। भाइटिकाको महत्त्व अनि महपूजाको महत्त्व के छ, यसै सन्दर्भलाई जोडेर तयार पारिएको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
यमपञ्चकको अन्तिम दिन सोमबार दिदी बहिनीहरूले दाजुभाइहरूलाई टीका लगाउँदै भाइटीका पर्व मनाइएको छ। कार्तिक शुक्ल त्रयोदशीका दिनबाट सुरु भई कार्तिक शुक्ल द्वितीयाका दिनसम्म मनाइने तिहारको महत्त्वपूर्ण दिन नै भाइटीका हो। भाइटीकामा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना सहित विधिपूर्वक पूजा आजा गर्ने, मेवा मिष्ठान्न खुवाउने चलन रहेको छ। भाइटीकाको प्रसङ्ग मृत्युका देवता यमराज र उनकी बहिनी यमुनासँग जोडिएको छ। यमराज र उनका दूतहरूलाई पूजा गरिने पर्व तिहारमा यसका 5 दिन यमराजले कसैलाई पनि हानि नपुर्याउने र अन्तिम दिन उनले बहिनी यमुनाका हातबाट टीका लगाउने शास्त्रीय मत छ। यसैले पनि भाइटीकाले दिदी बहिनी र दाजुभाइ बीचको आत्मीय प्रेमलाई जीवन्त राख्दै दीर्घ जीवनको कामना गर्ने अर्थ बोकेको पण्डित बसन्त तिमल्सिना बताउनुहुन्छ।
जुन भाइटिका छ यो दिदीले आफ्नो भाइको सुस्वास्थ्य, दीर्घायु चाहिँ आयु आरोग्यको लागि कामना गरेर गर्ने यो भाइटिका लगाइदिने चाहिँ छ। यो चाहिँ परापूर्वकालमा चाहिँ नि यमदूतले समेत आफ्नो दिदीको भक्ति देखेर, भाइप्रतिको प्रेम देखेर चाहिँ यमराजलाई समेत विवश बनाउनु भएको कथाहरू हजुरहरूले पनि सुन्नुभयो होला।
यस वर्ष भाइटीका ग्रहणका लागि बिहान 11:37लाई शुभ साइत तोकिएको थियो। राज्य सञ्चालकले साइतमै टीका लगाउनु पर्ने भए पनि सर्वसाधारणलाई मध्याह्न कालमा जुन कुनै समयमा पनि टीका लगाउन उत्तम हुने थियो।
भाइटीका लगाउनु पूर्व दियो, कलश र गणेशको पूजापछि यमराजको आह्वान गर्ने गरिन्छ। यस दिनमा गरिने बिमिरो, ओखर, तेल, मखमली माला, दुबो, कटुस, सप्तरङ्गी टीका आदि जस्ता पूजाका विधि तथा सामग्रीहरूले दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गरिरहेका हुन्छन्। भाइटीकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने र सम्बन्धलाई अझै दिगो बनाउने माध्यमका रूपमा समेत लिने गरिन्छ। भाइटीकाको विधिमा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखर तथा यमराजलाई पूजा गरी कालको बाटो छेकिन्छ र दाजुभाइलाई कहिल्यै नसुक्ने तेलको घेराभित्र राखिन्छ। त्यसपछि सप्तरङ्गी टीकासहित फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाउने गरिन्छ। कहिले नओइलाउने मखमली फूलको माला, रङ नउड्ने सयपत्री, सधैँ हरियो रहने दुबो आदिको प्रयोग गरी कीर्ति, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइन्छ। यसले दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा स्वस्थ भइरहने विश्वास गरिन्छ। दिदी बहिनीको यही सद्भाव र प्रेमकै कारण यस दिनमा कसैको पनि मृत्यु हुँदैन भन्ने जनविश्वास रहेको छ।
मङ्सिर 1 गते सोमबारबाट चन्द्रमास अनुसार गणना हुने नेपालको मौलिक सम्वत नेपाल सम्वत 1141 सुरु भएको छ। विक्रम सम्वत 1936 साल कार्तिक 3 गतेबाट सुरु भएको मानिएको यो सम्वतका विषयमा विक्रम सम्वत 2035 सालसम्म धेरै चर्चा भएन। विक्रम सम्वत 2036 सालबाट भने यो पर्वलाई मनाउन थालियो। विक्रम सम्वत 2064 सालमा राष्ट्रिय सम्वतका रूपमा मान्यता पाएको नेपाल सम्वत सुरु हुनुको पछाडि शंखधर साख्वाले काठमाडौँमा आएको प्रकोपपछि ऋणमा डुबेका किसानहरूलाई ऋण मोचन गरेको प्रसङ्ग उल्लेख पाइन्छ। विक्रम सम्वत 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरिएका साख्वालाई यही जनकथनमा आधारित योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गरिएको हो। साख्वाले नदी किनारबाट उठाएको बालुवा सुन भएको थियो भन्ने कथनसँग केही फरक मत छन्। कहीँ उठाएको बालुवा घरमा पुर्याएको 4 दिनपछि सुन भयो भन्ने, कहीँ राजाले साख्वालाई काम गर्न लगाएका थिए, उनी व्यापारी थिए, उनी किसान थिए भन्ने भनाई जनकथनमा पाइएका फरक मत हुन्। जुन श्रुतिका आधारमा उनले सुन प्राप्त गर्ने स्थान तथा विधिमा फरक पाइए पनि प्राप्त सुनबाट ऋणमा डुबेका किसानलाई ऋण मोचन गरिदिएको भनाइमा भने एकरूपता पाइन्छ। यसरी प्राप्त सुनबाट किसानहरूलाई ऋणमुक्त भइसकेपछिको खुसियालीमा नेपाल सम्वत सुरु गरिएको हो। जनकथनमा उल्लेख गरिएको स्थान यही हो, अर्थात् नदीका किनारमा बालुवा उठाएको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित लखतीर्थमा पर्दछ। लखतीर्थमा बालुवा उठाएको प्रसङ्गसँगै शोभा भगवती छेउबाट बगेर आउने नदी र विष्णुमती नदी दोभानमा साख्वाले बालुवा उठाएका थिए भन्ने भनाइ पनि पाइन्छ। यस स्थानमा एउटा मूर्ति पनि छ। यो मूर्तिको अनुहार बिग्रिएपछि पुनर्निर्माण गरिएको मानिएको छ। त्यसकारण यो मूर्ति साख्वाको हो कि होइन भन्न गाह्रो छ। लखतीर्थबाट उठाएको बालुवा बसन्तपुर नजिक आएर भारी बिसाएको बताइन्छ भने शोभा भगवती प्रसङ्गमा भक्तपुरका तान्त्रिक राजाले देखेको सपनाका आधारमा किसान शंखधर साख्वालाई त्यस स्थानमा बालुवा लिन पठाएको उल्लेख पाइन्छ। लखतीर्थ अहिले पुनर्निर्माणको क्रममा छ। यहाँ काठमाडौँ महानगरपालिकाले गुरु योजना निर्माण गरी पुनर्निर्माणको काम गरिरहेको छ।
नेपालको मौलिक सम्बत नेपाल सम्बत फेरिएकै दिन राति नेवार समुदायका मानिसहरूले आत्मा पूजा अर्थात् महपूजा गर्ने गर्दछन्। तर यसपटक तिथि घटबडका कारण अधिकांश नेवार समुदायले आइतबार राति नै महपूजा गरे। कसैले महपूजालाई नेपाल सम्बतसँग जोडेर हेर्ने गर्दछन् भने कसैले यी दुईवटा छुट्टै महत्त्व भएका विषय हुन् भन्ने गरेका छन्। अर्कोतर्फ नेपाल सम्बत सुरु हुनुभन्दा 4 वर्ष अघिदेखि महपूजा गर्ने चलन चलिसकेको थियो भन्ने भनाइ पनि पाइन्छ। मानव सभ्यता र विकासका क्रममा जमिनको तल्लो तहमा पाइने कालो माटो झिकेर खेती गर्ने परम्परा व्यक्तिको मृत्युपछि पनि हुन सक्थ्यो। जो बाँचेका छन् तिनैलाई पूजा गर्ने चलन महपूजाका रूपमा विकास भएको हो भन्ने जनकथन पनि रहेको छ। धार्मिक, सांस्कृतिक एवं सामाजिक पर्वका रूपमा महपूजाको व्यक्ति तथा परिवारमा विशेष महत्त्व छ। घरको मूल व्यक्तिदेखि कनिष्ठतर्फ मर्यादा क्रम अनुसार एकै ठाउँमा बसेर आफूले आफूलाई चिन्ने, शरीर निर्माणमा पञ्चतत्त्वको अर्थ बुझाउने र त्यसलाई रक्षा गरी स्वस्थ रहन सिकाउने उत्सवका रूपमा महपूजालाई लिइन्छ।
दर्शकवृन्द, नेपालमा धेरै चाडपर्वहरू छन् र आफ्नै संस्कृति अनुसार, परम्परागत अनुसार आफ्ना संस्कृति जोगाउने परम्परा पनि रहँदै आएको छ। तिहार होस् या महापूजा, यसले आफ्नै महत्त्व बोकेको छ। यो विषय आजको कार्यक्रममा चर्चा गर्ने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।